त्यहाँनिर त्यति बेला त्यहाँ जति माछा कहीँ पनि थिएन। त्यहाँ माछा मारी खानेमा अल्मलियो। उनीहरूको गन्तव्य चाहिँ बारक्षेत्र पुग्नुपर्ने। अनि त्यहाँ रहेपछि त्यहाँ चाहिँ यमछामीले त्यहाँ एउटा नागाको छोरीसँग लभ भएपछि त्यहाँ एउटा बिउ बिजन छरिराख्यो। त्यो चाहिँ सङ्यम घरको मूल पुर्खा यो यो नाम नाम भनेर लेखिएको छ। अब त्यहाँबाट चार भाइ उँधो लागे, साङ्गुरी डाँडा हुँदै तल के अरे कोका खोलादेखि बारक्षेत्र पुगेर कतिसम्म अब त्यहाँ दर्शन गरे। बारक्षेत्र भनेको सृष्टिकालदेखि दर्शन गर्नु पर्ने भनेर एउटा सृष्टिको भगवान्ले त्यहाँ बास दिएको रहेछ। त्यो बारक्षेत्र भनेको कस्तो भने सृष्टिमा एउटा बाँदरले बास लिनुपर्ने र एउटा सुँगुरले बास लिनुपर्ने। त्यो सुँगुर चाहिँ धनकुटाको फाक्चामाराबाट आलाले हान्दाखेरि नमरेर त्यहाँ भागेर त्यहाँनिर शरण लिएको त्यो सुँगुरको कथा छ। बाँदर चाहिँ माथि हेम्बिया धारा, हेम्बियाबाट, बाँसफलको हेम्बियाबाट अब धेरै चकचक गरेपछि त्यहाँबाट चाहिँ मारेर फ्याँकेपछि त्यो बाँदर त्यही बारक्षेत्रमा चाहिँ बास लियो। त्यसले गर्दाखेरि हामी याक्थुङ लाजेमा धेरै बाँदर देवहरू फैलिएको हो र सुँगुर पनि हामीले पूजा नगरिकन त्यसलाई मार्नु खानु घरमा हुँदैन भन्नु खोजेको चाहिँ त्यो हो। अब त्यो बारक्षेत्रमा लिहाङहरू, दोस्रो लिहाङहरू त्यहाँनिर दर्शन गरेपछि उँभो लागे त्रिवेणी भन्ने ठाउँमा दुधकोशी, अरुण, तमरको दोभान, त्यो दोभानमा कतिसम्म बस्यो उनीहरू थाहा छैन। त्यहाँदेखि उनीहरूले त्यो खोला रोजे, खोला रोजेपछि अरुण खोला रोजेपछि अरुण नदीको किनारै किनार लागे। अरुण नदी किनार लाग्दाखेरि अनि माथि लेकुवा घाटदेखि मास्तिर एउटा नागढुङ्गा, नागहरू बस्ने ठाउँ छ। त्यहाँदेखि मास्तिर पिलुवा दो भनेको, पिलुवा दोभान, त्यसलाई लिम्बू भाषामा पिलुवा दो भन्छ। त्यसलाई त्यहाँनिर पुगेपछि लिहाङहरू, दोस्रो लिहाङहरू सल्लाह गरे, जस्तै हाम्युङबा, हाम्सेङबा, फातेमी, यमछामी। सल्लाह गरेपछि फातेमी र यमछामी चाहिँ पिलुवा दोबाट चाहिँ के अरे नुन्ढाकीतर्फ लागे। नुन्ढाकीतर्फ लागेपछि त्यहाँनिर सिकार खेले, सिकार खेले। त्यतातिर तपाईँ दुई भाइले चाहिँ त्यता राज्य गर्नुपर्छ भन्ने उनीहरूले आदेश दियो। त्यसपछि हाम्युङबा हाम्सेङबा उँभो लाग्यो। शोभा खोलाको दोभानमा पुगेपछि बारबिसे हुँदै लागेपछि हाम्युङबा हाम्सेङबा चाहिँ बारबिसेमा रह्यो। हाम्सेङबाले बारबिसेमा फागो वनेन, फागो वनेन र लोहोरुङ, नेवाहाङ अनि पाङ्माहरू त्यो हाम्सेङबाको सन्तानहरू हुन्। अब त्यहाँदेखि हाम्युङबा चाहिँ उँभो लाग्यो, सभा पोखरी अनि जलजले हुँदै उँभो लागेपछि अनि माया खोला लाग्यो। माया खोलामा लागिसकेपछि त्यहाँ जम्मा त्यहाँ माथि मात्रै फागो अखराबो उताउति गर्दा 8-10 जना फागोहरू त्यहाँ उसको सन्तानहरू निस्के। त्यसले गर्दाखेरि उसले हाम्युङबाले ध्याम्बेको किरिङ्गे यक भन्नेमा के अरे त्यसलाई लासो फेमा गर्यो, त्यहाँ माङ्गे नायक बनायो। अहिले यो लिहाङको प्रमुख के अरे माङ्गे नायक चाहिँ किरिङ्गे यक नै हो। अब फेरि म तल झरेँ, के अरे फातेमी र यमछामीको नुन्ढाकी आसपासको आगमन, त्यहाँ कक्लुङ्गा भन्ने छ, त्यहाँनिर दर्शन गरेँ, कक्लुङ्गामा घुमेँ। त्यहाँबाट माथि सेक्पा पाखा भन्नेहरू छन् डाँडामा, त्यहाँ सामानहरू खेल्ने ठाउँ, त्यहाँदेखि उता लादुकुतुकु भन्ने ठाउँहरू छ, त्यो खोला खसीको शिर, अनि त्यहाँदेखि उता अब त्यस्तोहरूमा सिकार खेले। सिकार खेलेपछि हामी के अरे फातेमी र यमछामी त्यो नुन्ढाकीको तातो पानी भन्ने ठाउँमा, तातो पानी भन्ने ठाउँमा नुहाई दर्शन गरेर अनि फातेमी चाहिँ के अरे हाङखानातर्फ लागे। हाङखाना भनेको फाबेन हो। त्यो हाङखाना एरिया भनेको फाबेन माउदेन बाघासम्म थियो त्यसको एरिया। त्यसको एरिया बाघासम्म हुँदाखेरि बाघामा अघि पनि यहाँ कुरो गरियो, पाहा खोला, वरुक तेम्मा तेम, पाहा खोला अनि फेदक खोला पनि छ अरे त्यहाँ। हो, त्यस्तो ठाउँहरूमा खेलेर हुर्केर त्यहाँनिर खेल्ने, त्यहाँनिर पा समाउने, माछा समाउने चाहिँ के भयो त भन्दाखेरि नाथोक्रा भन्ने एउटा माछा मात्रै समाउने, एउटा वाहेक, त्यो चाहिँ के अरे वरुक समातेर काट्ने त्यो वाहेक, अनि एउटा चाहिँ वाग्देम्बा, वाग्देम्बा चाहिँ वरुक तेलेम्बा थोक्पा भनेर चाहिँ त्यो समातेर अनि पकाइ खानेहरू चाहिँ वाग्देम्बा थोक्पा। तिनीहरू अहिले हाम्रै के अरे भाकुङमा, हाम्रै घुमेसाङको तल दोभानमा लेकपामा छन्। अनि त्यो वाहेकहरू पनि अहिले मुसुवाङहरू भन्छन्, उनीहरू पनि उहीँ छन्, कोही यता जिरितीतिर भए। यिनीहरू चाहिँ अनि त्यो खाङदेन खाङदेन पनि यी के अरे फाल्देमीकै सन्तान हुन्। हामीले खोजिसक्यौँ, फाल्देमीकै सन्तान हुन्। अब अर्को कुरो, यो यन्छामीको सन्तानमा लुन्धाकी, चितलाङ, मयुङ, सितिलुङ, मादिलुङ यिनीहरू ओगटेर बस्दाखेरि त्यहाँ ठुलो उनीहरूको लडाइँ पनि भयो, कता कता लडाइँ गर्यो, लडाइँ भयो होला त्यहाँनिर। अनि त्यो सितिलुङ, मादिलुङ भन्ने ठाउँहरूमा त्यहाँबाट यन्छामीको सन्तान पहिलो त कम्फे लिम्फे नै हुन्। दोस्रोमा सिङखावा भन्ने थर छ त्यहाँ, तिनीहरू पनि के अरे यन्छामीकै सन्तान हुन्। अनि तेस्रोमा तल अनि सेम्बु धारा, सेम्बुगल भन्ने छ अरे मामलिङतिर, तामाफोकतिर, अनि त्यो सेम्बु भन्ने थर बसेको छ। अनि खोकलिङ भन्ने ठाउँ पनि त्यहाँ छ अरे, खोकलिङ पनि माथि छ, तर तिनीहरूको थर तिनीहरूको धेरै छैनन्। त्यसले गर्दाखेरि हामीले वंशावली खोज्दै जाँदाखेरि वंशावलीले धेरै कुराहरू समेट्दै आएको छ, अनि धेरै कुराहरू कभर गर्दै आएको छ। हामीले यो 900देखि 1000सम्म पेजको यो कम्फे लिम्फे वंशावलीमा यी इतिहासहरू, पुरानो इतिहासहरू सबै ओगटेको छ। अब अर्को कुरो मुन्धुम, मुन्धुम सृष्टिदेखि, सृष्टिमा माथि अब हामीले बाहुनहरूले माथि आकाशको तारा खेलाएर हामीलाई के अरे साइत हेरिदिन्छ। हाम्रो पनि मुन्धुममा छ, माथि नौवटा ग्रहहरूको मुन्धुममा छ। जस्तै नौवटा ग्रहको मुन्धुम, पहिला नेङदुङले नेङमारीले नेङदुङ पक्ता, नेङमा पक्ताले हो, तरोङला र ताङसाङला भनेको त्यही खेन्सिपाहरू नै हुन्। अनि यो घाम र जुनले कसरी दिन र रात उनीहरूले भागी बनायो, त्यो कुरो पनि त्यो मुन्धुममा समेटिएको छ। अनि फेरि अब के अरे पोरोकी मालिमाङले के अरे पङ्गुङले कवर्दाखेरि छेलो हान्दा के अरे मेन्छाइम डाँडामा कसरी एउटा छेलो त्यहाँ पर्यो र त्यो मेन्छाइम डाँडाको वरिपरि तल कसरी रजस्वला खोलाहरूको के अरे मुख फुट्यो, त्यसलाई त्यो रजस्वला फुटेको डाँडालाई चाहिँ लिम्बू भाषामा मेन्छाइम थेगु भनिन्छ। त्यसरी नै अनि एउटा आइनासो कामफाङलुङ भन्ने ठाउँमा एउटा छेलो हान्यो, त्यो चाहिँ मुन्धुम चोक मुन्धुम म्याङ चोक भनेर भन्ने गरिन्छ। अब अर्को कुरो, हामीले अब धर्मपट्टि तङ्बेपट्टि जाँदाखेरि तङ्बेको सावा हुइङगुम येहाङ, यो महाफेदाकको हुइङगुम येहाङको कार्यकाल भनेको 17,500 वर्ष। त्यहाँदेखि माथि के अरे कामलासो र हिडिङ लिम्बाको धेरै वर्षपछि पाजेप्पा साजेप्पाहरूको के अरे जन्म भयो। तिनीहरूको कार्यकाल भनेको 7300 वर्ष कति अनुमान गरिएको छ। अनि त्यहाँदेखि यो मुलुङ्गे साङलुङ्गे दाजुबा कानेबा यो फेदाक महाफेदाकमा राज्य गर्यो महाप्रजातमा, उनीहरूको कार्यकाल भनेको 4200-300 वर्ष अनुमान गरिएको छ। हामीले यसलाई चाहिँ सावा युमा तोङ्लेमा, याक्थुङ तोङ्लेमा लानुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। अब अर्को कुरो, धर्मको कुरो आयो। धर्मको कुरो आयो, मैले अघि भनेँ, हामी तोङसिङ लाने, हामी इखेसिङ लानुपर्छ, मृत्युपछि युम्बा तोङसिङ लानुपर्छ। अनि त्यहाँ पनि चोक हुन्छ, अनि त्यहाँ पनि सिलाङसाक्माहरूको कार्यक्रम हुन्छ, सिलाङसाक्मा बुन्छन्। यो सिलाङसाक्माको अर्थ भनेको सिलाङसाक्माले मान्छेलाई मात्रै के अरे संरक्षण गरेको होइन, यो सिलाङसाक्माले पृथ्वीलाई संरक्षण गरेको पहिला, त्यसपछि पृथ्वीको जीवजन्तुहरू, खोक्सा यङलिङहरूलाई संरक्षण गर्यो, त्यसपछि मान्छेलाई संरक्षण गरेको। त्यसलाई त्यसरी बुझ्नुपर्छ सिलाङसाक्मा भनेपछि। अब त्यो भन्ने कुरो चाहिँ हामीले मौलिकता धर्म, यसलाई चाहिँ हामी युमा धर्म भन्दछौँ। अब अर्को कुरो हामीले अब त्यसपछि यो अरुण नदीदेखि पूर्व के अरे भुटान सिक्किमको सिमानाभित्रका हामी याक्थुङहरू जम्मा 26वटा मिङस्रामा हामी छुटेको छौँ। 26वटा मिङस्रामा सबैभन्दा धेरै मिङस्रा भएको मुन्दुङ्गेका सन्तानहरू, माबङहरू, त्यहाँनिर अब 50-60 लेप्चाको मिङस्रा र के अरे मामु मिङस्राहरू 60-70 थर छन्। त्यहाँदेखिबाट मिरिङल्याङको 12 थरी छन्। त्यो 12 थरीको के अरे मिङस्राभित्र, 12 थरीको मिङस्राभित्र हाल्नुपर्ने लिङथेपलाई हालेनन्, फागो फागो मिङस्रामा छन् त्यो लिङथेप पनि। अनि लिङथेपको अर्थ भनेको यहाँ वंशावलीमा यन्छामीबाट तान्नुपर्ने अर्थ चाहिँ के भने दुईवटा प्रमाण छ। जस्तै एउटा मिङस्राबाट, फागो मिङस्राबाट लिङथेप त्यो भित्र छ एउटा। अर्को कुरो त्योभन्दा पहिले अब माया खोला थुममा कनुबाको हामीमा के अरे पाल्देमी होइन, मुन्दुङ्गे साङदुङ्गे काजुबाको सन्तान, काजुबाको अंश माया खोला परेकोले गर्दाखेरि माया खोला एरियामा बसोबास भएकोले गर्दाखेरि लिङथेपहरूले, कम्फे लिङथेपहरूले दह्रो प्रमाण भेट्यो। त्यसले गर्दाखेरि त्यो प्रमाणबाट आज यो वंशावली प्रकाशन भएको छ। अनि हामी आजभन्दा 20 पुस्ता, 30 पुस्ता अगाडि एउटा गुन्ठा बराबर कसैको छवटा, कसैको सातवटा मिङस्रा भएर गयो, मिङस्रा भएर गयो। जस्तै स्याङस्याङको मिङस्रामा 19 थरी छन्, जस्तै छ थरे मिङस्रामा छवटा वा पाँचवटा छन् थरीहरू। त्यस्तै अब फागो मिङस्रामा अब 25-26वटा छन्। जस्तै उहाँ के अरे याङरोके मिङस्रामा त्यहाँ 30-40वटा छन्। अनि पर के अरे पापोवाङ मिङस्रामा आठ थरी मात्रै हो, अहिले 12 थरी भयो अरे। अनि नेकवाङ मिङस्रा पनि 17वटा छन्, 17वटा थर छन्। हो, त्यसरी हामीले यो याक्थुङ लाजेभित्र त्यसरी हामी फैलिएर बसेको छौँ। यसको इतिहास र हामी याक्थुङ भाषा, याक्थुङ सक्सक, यसलाई किराँत सक्सक होइन, याक्थुङ सक्सक हो, याक्थुङ लिपि हो। याक्थुङ लिपि अनि हाम्रो संस्कारमा मुन्दुम, मुन्दुम र याक्थुङ लिपि अनि हामी याक्थुङ भाषा बोल्नुपर्छ, यी कुराहरू सिक्नुपर्छ, अनि यो इतिहास र मुन्दुम सिक्नुपर्छ भन्ने कुरो चाहिँ मेरो भनाइ हो। त्यसैले गर्दाखेरि अब म धेरै बोल्दिनँ यसमा, अब धेरै बोल्दिनँ। यो अब यो अहिले यो वंश मिङस्रा वंशावली, कम्फे लिङथेप वंशावलीमा जस्तै यो कति यो के अरे अनुमान 2.5देखि 3 केजीको वंशावली छ। यसलाई चाहिँ तपाईँहरूले किनेर लाँदाखेरि सिरानीमा नलाउनुहोला, यसलाई अध्ययन गर्नुहोला, अनि त्यसलाई पढ्नुहोला। त्यहाँ धेरै पुरानो पुरानो कुराहरू लेखिएको छ। त्यसले गर्दाखेरि यो कुरोहरूलाई चाहिँ अगाडि बढ्दै विकास चाङ्खी बोङल, थोबो बोङल, सिकुम निङवा कोल भन्दै म चाहिँ यहाँ दुई शब्द टुङ्ग्याउन चाहन्छु।